सल्लाह भएको कि भनेर नि,
ए हाम्रो त खानु होस् कि नहोस् कि
होइन नि, म त काम डल्लै थिएँ नि। आउनु बिहान 7:30मै आएछ आज फेरि।
जो भनेपछि हिँडिरहेको थियो नि त।
कहाँबाट चाहिँ इन्द्रेणी फल्स जाउँ भन्ने उयो आयो।
हाम्रो
गएको छैन नि त, बुढो पनि गएको छैन रहेछ हौ।
म आधा बाटोसम्म मात्रै गएको नि त, इन्द्रेणी पुरा गएको छैन।
म त अजय दाजु पनि छ भन्दा ए ल हौ, आज त के भेटाउने रहेछ कि हो, भेट्नु पो गएको हो क्या भनेर स्पिड आएको त होइन पो,
डेटिङ, बुढोसँग डेटिङ।
डेटिङ पो। म त अजय दाजुको डेटिङ रहेछ
बुढोले अफलाइन त भन्दैन नि, फेरि डेटिङ त अनलाइन हुन्छ नि।
अनलाइन है।
सक्यौ?
अहिले त्यो
हजुर,
गभर्मेन्टको हो के दामी देख्दो रहेछ यहाँ एउटा तल खोप्रामा भए पनि है।
यो त छ्याङ्गै छ नि, हेर्नु न पारी मजाको।
म त फर्स्ट टाइम हो नि हौ नेपाल है, पल्लो डाँडा।
म यता। हो।
र अहिले चाहिँ हामी फिलहाल यहाँ अजय दाजु र एमके मामासँग इन्द्रेणी फल्स अहिले चाहिँ तपाईँहरूले चिन्नुभयो होला। यहाँ दुईजना छ र यहाँ चिया सिया खाएर हामी जाने हो। जाउँ न,
लु खाइदिउँ चिया दिउँ। खिड्की बन्द छ है, पानी पर्छ नि,
पानी पर्ला
पर्ला नि।
किन
लक गर्छु ल अहिले।
पर्दैन हौ त्यस्तो। गेटबाट एन्ट्री मजाको चट्टै दामी बाकलको आमामामा यस्तो बनाउँदा पनि हुने नि त। बाँसको मात्रै यस्तो दामी बनाएको रहेछ। आइडिया त है। यहाँ हेर्नु, सिम्पली खर्च अब त्यस्तो उयो पनि होइन हो,
अझै यो मलाई भए पनि पकाउँथ्यो है।
यस्तो दामी हो नि। मलाई मासै होला यो।
होइन, टिकेर
सिलिङ पनि मजाको लगाइदिएको। यो त लाइट बेलुका मजाको देख्छ होला यो लाइट है।
दामी नि।
बसेको राम्रो भएछ, पानी टक्कै आयो।
आयो पानी है,
हजुर,
तिनवटा
कफी हुन्छ छैन है? दुःख मगाउँछ
दुख्छ खाइदियो नि।
दामी डिजाइन पाराले बनाएको छ नि, हेर्नु सानो चडक्कै।
किन गऱ्यो?
मुन्नाको भाइले बनाएको छ त त्यो ग्राउन्ड त्यतापट्टि डाँडामा।
ए
रोहितको कहिले कहिले आउँछ, रोहितको चाहिँ
ल चिया मात्रै खुवाउने कि के खाने?
होमस्टे चाहिँ अब उता घर छ, यसरी छोडिदियो एउटा रुम।
पानीले गर्दा हो। यतापट्टि बस्छु नि। उयो खानाहरू के?
भातहरू हुन्छ, चिकन भातहरू हुन्छ।
हजुर, ए लोकल चिकनहरू हुन्छ सुपहरू?
लोकल त अहिले भन्यो भने मात्रै एक दिन अगाडि नै भन्नुपर्छ।
ए यहाँ तपाईँहरूको लज पनि हो
हजुर,
के? कति छ रेटहरू? कस्तो टाइपको प्याकेज हो कि खानासँग प्याकेज हो कि?
रेट चाहिँ उयोले भनिदिन्छ ल।
बहिनी आउनु न।
बस्नुहुन्छ, बस्नुहोस् न।
उयो चाहिँ बहिनी के अरे प्याकेज हो तपाईँहरूको सबै लजिङ फुडिङ सबै के कति छ रेटहरू कस्तो?
हजुर, 1500।
1500मा चाहिँ ब्रेकफास्ट,
हजुर, ब्रेकफास्ट, फुडिङ, लजिङ। हजुर,
स्न्याक्सहरू, चिया होला 3-4 2 बजी, बेलुका डिनर। एक उयस यो के अरे सबै उयसको कि एउटा रुमको मात्रै?
एउटा रुमको एकजनाको।
एउटा रुमको एकजना है?
हजुर, 1500।
डबलको होइन, डबलको अलग छ,
हजुर।
एक रुमको चाहिँ ए
डबलको अलग छ।
होइन, एउटा रुमको होला।
एउटा रुममा चाहिँ कतिजना, कति एक रुममा कतिजना बस्नुपर्छ फ्यामिली आएर है?
हजुर, एक रुममा छजना। छजना।
छजनाको चाहिँ भिन्दै भिन्दै चार्ज लाग्यो।
हजुर।
ए अँ,
1500 कि 90 9000 छजना आयो भने है। त्यसमा खाना चाहिँ भयो है।
ए
हजुर,
ए उयो होइन कन्ट्याक्ट नम्बर।
तपाईँहरू कहाँबाट आउनु?
हामी उता यो सुनदाई हो हाम्रो, रिङटोङ हो कि।
हजुर हजुर।
यहाँ कहिले आएको थिएन, आज फर्स्ट आएको, अन्त राम्रो लाग्यो। यो कहिले पहिल्यै बनिएको बहिनी यो इन्द्रेणी फल्स?
खै हजुर, पहिला कति साल हो, अहिले चाहिँ खत्तम गरेको हजुर।
तपाईँहरू चाहिँ यहाँको आफ्नै होला यहाँ? यसको त तपाईँहरूको त बस्ती है, पेपर हुन्छ नि त है जमिनको।
बस्ती हो। हजुर।
मिलिङ बस्ती। यो रेजिस्ट्रेसन गर्नुभएको होला तपाईँहरूले? कार्ड दिनुहोस् न। हाम्रो चाहिँ टी गार्डनमा चाहिँ बनी उयो पाउँदैन नि त, रेजिस्ट्रेसन हुँदैन हो।
एनओसी।
एनओसी हजुर। तपाईँहरूको त राम्रो नि हौ, राम्रो लाग्यो। हाम्रो अब नेपालीहरूले पनि गरिखानु यस्तो त काफी छ नि। अहिले कार्ड दिनुहोस् न बहिनी ल। ए त ठिकै, म्याक्सिमम् अहिले 1500 छ है राखेकोमा
र रुम कति जग्गा चाहिँ रुमको 1500 दिन्छ नि त।
होइन नि, पर हेड 1500 हो कि।
अच्छा,
त्यसमा चाहिँ तपाईँको ब्रेकफास्ट 4 बजी टी स्न्याक्सहरू दिन्छ, चियाहरू कफीहरू।
रुम हेराइमा छ अहिले हामी।
ए
खै ए अँ
यहाँ त अट्छ नि,
एट्याच।
ए ठुलै पो
छजनाहरू।
ए अँ
रहेछ त हौ, बाहिरबाट हेर्दा पो सानो देख्दो रहेछ त।
ठुलै रहेछ नि यो त, झन्डै 11 बाई 14हरू पो रहेछ त, 11 बाई 14 रहेछ।
ए
ठिक रहेछ,
बाथरुम टोइलेटहरू सबै त्यही छ, बिजनहरू सबै छ।
एउटै छ हो, ठिक छ नि।
यता चाहिँ उयो हो टोइलेट।
सानो लाग्यो बाहिरबाट हेर्दा तपाईँहरूलाई,
अँ उयो
हजुर,
ए
सानो लाग्यो।
बाहिरबाट सानो देख्दो रहेछ कि तपाईँहरूले पार्टिसन त्यो राम्रो हुन्छ नि टाइल्सहरू क्या, हामीलाई लोकलै ठिक छ नि।
सानोदेखि खुसी लाग्यो, मजा पनि लाग्यो।
चाहिँ बाकलको मजाको बनाएको रहेछ
मजाको रहेछ है तल हेर्नु।
होटलको लागि, रेस्टुरेन्टको लागि चाहिँ यही जग्गा ठिक छ नि।
यो, ठिक छ। जो
अब यहाँबाट कति छ अरे
उयो हो
गाडी राख्ने जग्गा छ?
आम जति पनि।
ए
ए हामी अस्ति आउँदा बन्द थियो नि त। गाडीको पार्किङ चाहिँ यहाँ छ हाम्रो।
हुन्छ, पुगेर आउँछु नि। पानी आयो भने त बगाउँछ त गाडी। हजुर,
पानी आयो त बगाउँछ।
पानी आएर माथि ब्लक भएर वाक्कै आयो भने त गाडी बगाउँछ त, छिटो छाडिहाल्छ।
इन्द्रेणी फल्स जाने बाटो चाहिँ यस्तो छ, मैला कुचेला यस्तो छ। हाम्रो मान्छेले यस्तोहरू चाहिँ यादै गर्दैन। आम्मामा यस्तो फोहोर छ। एन्ट्री, फर्स्ट एन्ट्री हुने ठाउँमै यो खालको मैला छ। र अहिले हामी इन्द्रेणी फल्स चाहिँ आइसकेको छौँ है, फाइनली इन्द्रेणी फल्स आइसकेको छौँ। र अहिले हामी यो ओह्रालो तल झर्दैछौँ। गाडी चाहिँ माथि राखेर चाहिँ यहाँ अलिकति हिँड्नु पर्दो रहेछ नि त, पर्छ नि त कि अन्त जाँदा चाहिँ। अनि यस्तो ड्यामडुम त नबनाउनु पर्ने,
अब डेन्जर रहेछ जग्गा पनि त्यो।
डेन्जर छ, रुखहरूले गर्दा मात्रै हो क्या यस्तो छ।
के बनाएको भाइ यो?
यो अहिले गोदामको लागि सामान राख्नु।
हजुर, ए
के बनिन्छ यहाँ? पुल बनिन्छ?
होइन, यो बिक्री भएको
हजुर।
फेन्सिङको लागि हो यो।
ए यो चाहिँ बिक्री भएको?
त्यो गेट देख्नु भयो त्यहाँसम्म बिक्री भएको।
हजुर।
ए
कसले बङ्गालीले किनेको?
ए यो उकालो चाहिँ किनेको?
त्यो तलैबाट हो, त्यो केराको फेन्सिङ उकालोलाई हो।
ड्यामै बिक्री भएको छैन यहाँ तपाईँको। जति देख्नु भयो सबै फेन्सी सबै बिक्री भएको।
त्यो माथि गेट देख्नु भयो,
हजुर। अँ
एउटै मालिक हो।
आमा तलबाट बङ्गालीहरूले किनेको? आम्बो हो, सक्ने रहेछ त्यसो भने त अन्त
होला बग्दैन हुन त है
खोलाको। ए बङ्गालीले किनेको छ अरे नि त। हाम्रो भैया भैयाहरू कुरा गर्छ कि, तर अब जग्गाहरू चाहिँ बेचिसक्यो यसरी हो। हाम्रो आफ्नो जग्गा, आफ्नै जग्गाहरू चाहिँ सकिसकेछ बेचेर
पहिलादेखि बाटो बनाउँदा
है। कस्तो अन्त
बिक्री नहुनु कति
हाम्रो मान्छेहरू त्यस्तो छ के गर्नु अब। त्यो दामी ठाउँहरू चाहिँ अब
कमाउनुभन्दा ठुलो त पैसाको कुरा होइन नि त होइन।
हो नि हो।
हो किन भन्नु त?
हो नि,
जमिनसँग त हाम्रो त सबै कुरो जोडिएको छ नि त।
जोडिएको छ। हो त, जमिनको भ्यालु कति छ होइन?
हाम्रो पिता पुर्खा, हाम्रो अब यहाँको के भन्छ रहन सहन संस्कृति सबै कुरो पैसा आदि डल्लै कुरो त जमिनसँग जोडिएको छ।
हो त,
पैसा त त्यस्तो के आज हुन्छ भोलि नहुनु पनि सक्छ, पैसा त जस्तो पाराले पनि कमाउँछ, हो कि होइन?
हो नि,
पैसा त मान्छेले मान्छेलाई काटेर पनि मारेर पनि कमाइरहेको छ, अर्काको ज्यान लिएर पनि मान्छेलाई मान्छेले बेचेर पनि राम्रो पाउँछ। तर जमिन भन्ने कुरो त अब चिज हो अन्त यो त अब
जमिन भनेको त स्थायी रूपमा हो नि त। अब पैसा भनेको कुरो चाहिँ चलाउने कुरो हो त्यो चाहिँ, हो नि।
आज छ भोलि छैन नि।
अब त्यो जमिन भनेको चाहिँ स्थायी रूपमा आफ्नो जमिन बस्ने हो होइन, बेचे पनि
हामीले गोर्खाल्यान्डको नारा चाहिँ लाउँछौँ, तर अब हाम्रो भूभागहरू सबै अरूको नाममा रेजिस्ट्रेसन भइसकेपछि गोर्खाल्यान्ड के मान्नु?
हो नि,
अन्य समुदायकोमा गइसकेपछि त अब हाम्रो यो जब हाम्रोमा भूभाग छैन, माटै छैन, हामी माइनोरिटीमा आइपुगेपछि हामीले चाहिँ हाम्रो माग चाहिँ कसरी फुलफिल गर्नु?
हो त। आमामामा, तल केराबाट भनेपछि त हेर्नु किनेको, ऊ तलको केरा रहेछ ऊ।
अब हुनु त यो कुरामा हामीले किन बेच्यो भन्ने कुरा त रम दुःख चाहिँ लाग्छ नि त।
आम्बो हो, हो
अब यहाँ त हाम्रो त भिर पारामा त हाम्रो त सबै जोडिएको छ नि त हौ।
हो नि, अब
भिर पाराको यहाँको लोक संस्कृति, नाच गान हो, कथा, भूगोल, कविता सबै कुरो छ, साहित्य सब कुरो यो भिर पारा, कुना कन्दरा, खोला नाला यस्तोतिरै त हाम्रो संस्कृति जोडिएको छ।
हो नि।
पहिचानले नै त बोकेको छ हाम्रो।
अब यो त अब यो जग्गा त घिउ हो भनेर बङ्गालीलाई पुरा थाहा भयो होइन उनीहरूलाई।
अब उनीहरूले त कमर्सियल बनाउँछ
उनीहरू कमर्सियल गर्नुको लागि चाहिँ उनीहरूले अब यस्तो यो तलको केरा हेर्नुहोस् त, ऊ तलको केराबाट चाहिँ यो भित्ता डल्लै किनेको अरे। अब यो माथिको रोडको देखिको लिएर
अब हाम्रो बाउबाजेले चिसेको जग्गा है, यहाँ हाम्रो अलैँचीबारी के अरे नाना थरीको हाम्रो खेतीबारी गर्ने जग्गा हो।
हो नि, हो
अब हाम्रो बाउबाजेको कति खुन पसिना छ यसमा हो।
हो त हो।
तर अब भोलिको दिनमा यही जग्गा हेर्न आउँदा चाहिँ हामीले फेरि बङ्गालीलाई पैसा दिएर आउनुपर्ने
पैसा दिएर आउनु पर्यो बङ्गालीलाई, पैसा तिरीउरी एन्ट्रीबाट टिकट सिस्टम लिएर हामीले उनीहरूकोबाट लिनु पर्यो।
टिकट।
अब हेर्नुहोस् लु,
सबै अब हाम्रो बाउबाजेले पहिला यहाँ देख्नुमा यस्तो लाग्दैछ अहिले अलैँची खेती थियो कि क्या यहाँ है, जग्गा जग्गा अलैँची खेतीहरू रहेछ हो।
हो नि, हो त, हो अलैँची खेती, अलैँची हो। त्यसो त अब यहाँ तलतिर ठुल्ठुलो एउटा होटलहरू बनिन्छ हेर्नुहोस् अब होइन, यहाँतिर होटलहरू बनिन्छ, सायद अब यहाँतिर स्विमिङ पुलहरू पनि बनिन सक्छ यहाँ अब हो।
अहिले यो हामीले अब यो पत्ता चुडा हिँड्दैछु टिफिन गर्दैछु नि, भोलि दिनमा यहाँ हामी पाएर राख्नु पनि हामीले सक्दैनौँ।
हजुर, सक्दैन सक्दैन सक्दैन। यति दामी यहाँ इन्द्रेणी फल्स चाहिँ यो अब यो फल्समा चाहिँ यति राम्रो
कहाँबाट आउनु भएको तपाईँहरू? हामी त
झरना छ है। अब यो चाहिँ घाम लाग्दा चाहिँ एउटा इन्द्रेणी चाहिँ अब इन्द्रेणी लाग्छ हो, इन्द्रेणी लाग्छ अब यहाँ चाहिँ होइन। यस्तो दामी ठाउँहरू चाहिँ अहिले अब सबै ठाउँ चाहिँ अहिले हाम्रै आफ्नो दाजुभाइहरूले चाहिँ है बेच्यो सुन्नमा आयो है। अब यति दामी छ, त्यसपट्टि नजाउँ अब, बेच्यो तर ठिकै हो, तर पनि हामीलाई विश्वास लाग्छ नि त होइन। अब इन्द्रेणी फल्स भनेको चाहिँ हो, यिनीहरूलाई अब यस्तो मजा छ है। हामीले हाम्रै जग्गामा आएर माथिबाट एन्ट्री हाम्रै मान्छेले एन्ट्री राखेर टोकन सिस्टम गऱ्यो भने हाम्रै मान्छेले पैसा कमाउँछ नि त होइन। हाम्रै मान्छेलाई एउटा बेरोजगार चाहिँ राम्रो हुन्छ बेरोजगारहरूलाई चाहिँ होइन, दाजुभाइहरूलाई। तर अब अहिले हेर्नुहोस् यस्तो दामी छ अहिले यो झरनाको तपाईँहरूले सुन्दरता अहिले अब यति दामी छ है। आम्बो हावा त हो भयो। आज यहाँ के कस्तो भयो तपाईँहरूलाई, कस्तो फिल भयो आज यहाँको अब इन्द्रेणी फल्सको?
मैले यो सुन्न त सुनेको पहिलादेखि होइन, इन्द्रेणी फल्स अब लोकेसन पनि थाहा भएको यहाँ पर्छ भनेर होइन।
हजुर,
तर यहाँ आइसक्दा चाहिँ मलाई अर्कै अनुभव भयो क्या। अब यो त एकदमै नेचुरल छ नि त यो होइन।
हो नि, नेचुरल।
यो हेरिहाल अब यस्तो अग्लो, अब यहाँबाट अपोजिट यताबाट घाम लाग्दाखेरि चाहिँ सनलाइट भएर चाहिँ यो फङ्गस फगी हुँदो रहेछ नि त पानीको, त्यसलाई चाहिँ त्यो इन्द्रेणी हुँदो रहेछ नि त, त्यो भएर चाहिँ इन्द्रेणी फल्स भएको रहेछ होइन।
फगी फगी इन्द्रेणी
अब एकदमै राम्रो लाग्यो, नेचुरल ब्युटी हो। यस्तो कुरोहरूलाई अब हामीले संरक्षण चाहिँ गर्नुपर्छ अब अहिलेको युवाहरूले केटाहरूले क्या।
हो नि,
तर अब यहाँ सुनिँदैछ भाइ, यो डल्लै बिक्री भयो भनेको होइन, दुःख लाग्दैन भाइहरूलाई? यहाँकै तपाईँहरू चाहिँ हामी कहाँ टाढाबाट त दुःख लाग्यो हो, दुःख लाग्यो। अब हाम्रो सम्पदाहरू चाहिँ सबै बिक्री हुँदै रहेछ, नबेच्नु पर्ने थियो, बिक्री नहुनु पर्थ्यो होइन।
हो त हो,
भोलि पर्सि अब उनीहरूको अन्डरमा हामी आउनु पऱ्यो नि त। यहाँ हाम्रो गोर्खा समुदायकै बाटोघाटो खोला नाला पारा पार्किङ छ भने त हुन्छ नि त।
हो नि, हो
तर अब हामी भोलि पर्सि आफै छिर्नु साह्रो पर्छ हामीलाई क्या यहाँ।
हो नि, हो।
त्यो चाहिँ दुःख लाग्दो कुरो चाहिँ लाग्यो। अरू कुरो त अब यस्तो जुन नेचुरल ब्युटी सम्पदाहरू छ नि अब हामीलाई प्रकृतिले दिएको त्यो गड गिफ्ट हो नि त। यो गड गिफ्टै हामीले सबै पैसामा साटेपछि चाहिँ अलिकति भित्रै मनमा चाहिँ सन्तुष्ट चाहिँ नहुँदो रहेछ क्या। सुन्यो दुःख लाग्यो, यहाँको त्यत्रो ठुलो बिक्री भयो भनेर हो। जाउँ है, अँ बुढो, अँ आउँदा आउँदैन फोटो खिच्नु, फोटो खिच्नुको लागि लिएर आएको यस्तो टाढो। ल साह्रो उता नजानु, ढुङ्गा परिराखेको ढुङ्गा।
अब यिनीहरूले चाहिँ यस्तो मजा मान्छ कि आम्बो। अब यो बङ्गालीहरूले चाहिँ यस्तो दामी अब दामी माग्छ। अब यहाँ सुटिङ गर्नु आइरहेछ यिनीहरू हो, के यस्तो सुटिङ हुँदैछ यहाँ यिनीहरूको, यस्तो सुटिङ दामी हुँदैछ यिनीहरू। अब यो जग्गाहरूलाई चाहिँ यस्तो दामी पाराले अब क्याच गरेर खिचेर लान्छ यिनीहरू अब होइन। हाम्रोहरूले चाहिँ अब यो जग्गाहरूलाई चाहिँ अलिकति भ्यालु नदिएको जस्तै छ। र अहिले हामी चाहिँ रेस्टमा छौँ यहाँ। तर अनि इन्द्रेणी फल्स पनि घुमेर आयो हो। आएर चाहिँ हामी यहाँ गरम चाहिँ गरम। र यहाँ यो मसमा अहिले पुरा।
ए के भयो? हजुर एकछिन यहाँ आएको थिएँ कि, आएको थिइनँ कहिले कि। हुन्छ एकछिन ल।
ए हजुर, अरू
चलाउँदै गरेर बनाउँदा झरिहाल्छ नि।
के भयो? तपाईँले चलाउनुहुन्छ?
लु त्यसलाई ढिलो।
तपाईँले चलाउनुहुन्छ?
यसो गरौँ कि उयो डोरीले यसो बाँधौँ त्यसलाई,
चढेर हाल्नुहोस् न अन्त।
टायर गयो भने भाग्छ यो।
कहाँ चाहिँ गएको अनि बम्बई गएको भन्नु न।
के छ यो अचम्म लाग्यो नि त, यसो हेर्छु तपाईँले बुलेट चलाउनु आँटेको रहेछ हो।
यसलाई बाँधौँ,
ए बाँध्नुपर्छ
यसो बाँध्यो नभए यो बिचमा टायर गयो भने फुत्त भाग्यो भने त्यो झर्छ।
अर्को तिनवटा हाल्नु नि
हिजो लडाइँ बढाएको छु नि त सालीको छोरा, यो
ए अन्त स्टार्टै भएन?
यो सिट।
ब्रेक फेल के के भएछ भएछ।
ए
ए
त्यसरी बाँध्दै बाँध्दै ल्याउँछ तल।
अन्त ठिकै छ, म त
एकदम ठिकै छ।
हजुर होइन मेरो पनि
यादै गरेको छुइनँ नि।
अघि देखेको थिएँ तपाईँलाई, ऊ माथि माथि थियो तपाईँ कि।
हो।
अलिक कम्ती वेट भए त हुन्थ्यो नि।
ए हेडलाइटहरू त फुटाएछ।
हेभी हुँदा
अब
ठेल त न्युट्रलमै छ त।
ए ए
अजय दा
ल
केही पो रहेनछ त,
ए क्लोज गर्दै जानु न, क्लच र ब्रेक।
न्युट्रलमा हाल्नु पऱ्यो।
ए ब्रेक छैन नि त है,
ब्रेक छैन है,
सबै फुटाएछ त हौ,
अरू ब्रेक छैन, खेल्नै पर्ने।
ठेल्नै पर्ने छ।
तपाईँ छोड्नु, तपाईँलाई आउँदैन है?
सिधा बनाउनु, सिधा बनाउँदा लु कुदाउनु
ठेल्नु त।
आउँदैन,
ए आउँदैन, छोडिदिनु।
कुदाउनु कुदाउनु, ठेलिदिनुहोस् त
खालि देखेको मात्रै हो बाइक।
सबै फुटाएछ नि त हौ।
अलिक ठेल्नुपर्छ। छोडिदियो छोडिदियो भाइ, छोडिदियो।
ब्रेक रहेछ है।
अँ ठेल्दै
ब्रेक रहेछ, ब्रेक खोलिदिउँ, ब्रेक गरिदिउँ,
उता लगाइ उता
छोडिदिनु छोडिदिनु, होइन जाउँ न जाउँ,
न्युट्रल गरिदिउँ।
न्युट्रलमा
हटाउनु अलिकति ठेलिदिनु सबले।
लु न्युट्रल क्लच गरिदिउँ।
लु लोभ छ कि भाइ, म त साह्रै प्रेसर गर्नु हुँदैन नि त। एकछिन ल, अब चाहिँ फुट ब्रेक छैन नि त है। गाडीमा उयो छ गुट्टा बुट एकजना तिमी जाऊ माथि भाइ,
डाङडुङ भएको रहेछ बिचराहरूको।
स्टिरिङ मिलाउनु
यो हाम्रो गाडी चाहिँ यहाँ राखेको छौँ हो। अन्त यो बाइक चाहिँ डाङडुङ भएको छ र पिकअपमा हाल्दैछ।
गयो अब एयरपोर्ट।
यहाँ बिचरा शिशु भाइले त
त्यही त उत्तल झन् मान्छे त के पनि भएन, मान्छे चाहिँ के पनि भएन।
भनेको थियो रहेछ हो, हातमा लागेको छ अलिकति, उसको जाला चाहिँ अलिकति लाग्यो।
ए हजुर, ए
कति 2-3 भयो होला है।
ए
साइड स्ट्यान्डमा राखिदिनु न,
त्यही स्ट्यान्ड राख्नु छ नि, त्यही ठुलो स्ट्यान्ड
होइन ठुलो स्ट्यान्डमा राखिदिने।
अलिक अगाडि लानुपर्छ, त्यसो भने ब्याक आउँछ, डाँडा थुनिँदैन।
त्यो अलिक अगाडि त्यो काट्ने बेलामा काट्ने ट्याक्क खडा गरेर
अझै जानुपर्छ नि, 6 इन्ची यता आउँछ ब्याक। केटाहरू मिलेन हौ
हाम्रो अन्जन भाइहरू
अन्जान पनि बेला निस्किन्छ हौ, आउनु फोन गरेर हुन्छ क्या।
ले हेर्नु
लाग्छ डाला लाग्छ।
लाग्छ नि, मैले यसो घुमाइदिएँ नि हो। अब यसमा पछि गाडी छैन होइन, भने लड्यो भने ट्याङ्की कुच्यो भने चाहिँ गाडीको भ्यालु किन खतम हुन्छ।
ना वो गाडी निकाल्ने वाला, वो गाडी थोडा आगे आइले।
क्रस पारले कस्नु नि, क्रस बनायो।
अच्छा ठिकै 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 छ, हुन्छ हामी लाग्छौँ ल।
लाग्ने हामी एकछिन झरिन्छ भनेको
हजुर ए हुन्छ,
झरेकन। ल ल भाइ,
जान्छु ल।
माथि खाना बनाउनु लगाएर
आज भेट भयो हो, धेरै वर्ष भन्नु कि कति
ए
हुन्छ बहिनीहरू, thank you ल।
वर्ष भेट भयो,
ठिकै भयो। निस्केको छैन हौ भाइ,
निक्लिनु भएको छैन।
लागेरै चल्दैन।
अनि अब जहाँ गएर चल्ने नै। हजुर ल हुन्छ, भेट्दै गरौँ ल, हुन्छ हजुर।
ये देखो सारे मेरे फ्रेंड्स बंगाली है, देखा ये सारे बंगाली है, ये सारे बंगाली है, हाम्रो दो नेपाली है, दो नेपाली एक आसामी चाहिए।
बङ्गाली साथी हुन्छ
आज चाहिँ भेज आलु भुजिया, इस्कुसको मुन्टा हुन्छ।
मेरो फोन हो
यस्तो चाहिँ मारे बस्तीमा समाजमा गर्छ कि हो सबै छ त।
होइन, ब्लकबाट तानेपछि
यो त सबैको छैन, के आयो यो दाल? जाएगा जाएगा।
नै के अरे होटलको उयो गऱ्यो भने त मै गएर भन्नु। हजुर दा,
ढुङ्गाको तर पारा रहेछ यो चाहिँ है,
त्यो जगलाई उयो राख्नु नि एकछिन,
पहिरो नजाने खालको अझै त है त्यो ढुङ्गाको पारा डल्लै।
जाँदैन नि हौ यो, जाँदैन।
माथिसम्म ढुङ्गा त्यो तपाईँको यो उयो छ नि, उयो ढुङ्गा यता यहाँसम्म ढुङ्गा छ टक्कै त्यहीँबाट झर्दैछ नि फल्स।
अँ ढुङ्गाको चाहिँ छ भन्छ, उहाँ पनि भन्छ, यो पनि भन्छ, यतापट्टि पनि छ।
त्यहाँको हो होइन गाडी धुनु।
तपाईँको माथि छ नि, तपाईँको टाइगर हिलको ब्याक साइडको आउँछ पानीहरू सिधै त्यो उयो उसबाट गुराँसुराको त्यहाँबाट पस्छ कि सिधै तल आउँछ, जोडिँदै जोडिँदै।
ए खोला खोला धुनेको आएको भए त, त्यो गाडी धुनेको आएको भए त डरलाग्दो फल्स हुन्थ्यो नि है।
गाडी धुनेको तपाईँको मुनिको
त्यो ठुलो खोला
तपाईँ माटो फ्याँक्ने भन्नुभएको होइन, माटो फ्याँक्नेको यो तल्लो हो।
माटो फ्याँक्ने जोर खोलाको
त्यहाँ उयसमा पनि तपाईँको तल झिलिमिली तल
सब्जीमा यति हो,
दाल
दाल उक्यो त पऱ्यो।
आएको रहेछ होइन। फुल माग्नु पऱ्यो है
सब्जी।
बहिनी।
ल अब हामी चाहिँ खाइदिउँ।
भाइ फुरू मागिदिनुहोस् न, फुरू
भाउजू
सब्जी
यो त कुन त नै उयो मकै ए भन्छ हौ, खोर्सानी फुल।
राम्रो रहेछ है
क्या दामी रहेछ है।
खोर्सानी फुल
हजुर
राम्रो लाग्यो है। फेरि पुरा सस्तो हुँदो रहेछ त है।
मजा
हजुर।
उकालो गएर फल्दो रहेछ नि त मजाले।
दामी हुन्छ बेगुनी। ल कार्ड लगेको छु नि तपाईँहरूको कि पछाडि आउँछु नि।
जो हामी जो
त्यो नम्बर छ है, फोन नम्बर। ल हुन्छ हुन्छ, हामी आयो भने फोन गर्छु नि।
ल हुन्छ, बस्नुहोस् ल।
ल साथीहरू आयो भने। गुरुङ होमस्टेको बोर्ड
यो होमस्टे चाहिँ गुरुङ होमस्टे, गुरुङ होमस्टे रहेछ यो चाहिँ। यो होमस्टे चाहिँ मजाको छ, तपाईँहरू आउनुभयो भने चाहिँ सादा खाना पनि पाउँछ, चिकन लोकल कुखुराको चाहिँ तपाईँहरूको यो अर्डर गर्नुपर्दो रहेछ। अर्डर गऱ्यो भने चाहिँ पाइहाल्ने रहेछ लोकल कुखुराको। र अहिले फाइनल्ली हामी चाहिँ र फाइनल्ली अब चाहिँ हामी लागेको है, किनभनेदेखि अब अहिले हामीले खानासाना पनि खायौँ होमस्टेमा हो। गुरुङ होमस्टे भन्ने ठाउँमा चाहिँ यहाँ खानासाना खायो, सादा खाना खायो र घर लाग्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ, सायद मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। किनभने तपाईँहरूकै माया, तपाईँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ आज म भ्लग बनाइरहेको छु है त। हेर्दै गर्नुहोस्।
हट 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 हट, अहिले सन्चरै भएन भात खाएर त।
र अहिले फाइनली हामी चाहिँ लाग्यौँ।
च्यानलको आएको थियो हो दुईपल्ट क्या। आमाङ आमाङ त्यो कालो दाउरो त्यहाँबाट इस्कुसको ठिक्कै यही मुन्टा यही टाइमको अलिकति पछाडि इस्कुसको मुन्टा हो, ताँबा, त्यहाँबाट त्यो के के अचारहरू, सिलमको अचारहरू त्यो वरपर रहेछ।
आज चाहिँ इन्द्रेणी फल्स घुमाइ भयो है। मजाले घुमेर तपाईँहरूलाई इन्द्रेणी फल्स हाम्रो यो तल सोनादादेखि तल मिलिङ साइडपट्टि, मिलिङ बस्ती साइडपट्टि। र एउटा कुरो चाहिँ साह्रै नराम्रो लाग्यो, किनभने यहाँदेखिको सबै फेन्सिङ गरेछ अझै त है योहरू।
ए यहाँसम्म रहेछ, आमामामा खोलासम्म।
यहाँबाट त यहाँदेखिको चाहिँ खोलासम्म चाहिँ बेचिसकेको रहेछ।